साथीहरू, अब चाहिँ हामीहरू तल खेतमा आलु खन्न गइरहेको छौँ। यहाँ मैले डोको सोको बोकेको छु। अब जाने। लिचीको बुट्टा जस्तो छ कि होइन, लिची नै हो। पत्ताहरू के थाल ल्याउन बिर्सिएछ।
किन?
हँ?
किन? ए, कता खिच्ने रे? त्यो त सानो घर
हँ?
त्यो सानो।
के घर हो यो?
कति गजब।
सानो किचन रहेछ। ल हेर्नु साथीहरू, यही हो मेरो गाउँ। यहाँ चाहिँ यो जङ्गल फाँड्दाखेरिको काठहरू यता लिएर राखेको छ। यहाँ चाहिँ यो भुपू भवन हो। अनि यहाँ चाहिँ चौर छ। यहाँ शिवरात्रिमा मेला लाग्छ के अरे, असम के गर्छ, लाग्छ कि लाग्दैन। यहाँ नि बाटो खोलेर रहेछ है ठुलै, होइन? अब यो तलतिर झर्ने। अब त घामले पनि पोल्न लागेको छ कि है, चर्को घाम लाग्छ कि। कामको चतार रहेछ अहिले, तोरी उखाल्ने, मिच्ने, आलु खन्ने। अर्को यहाँ चाहिँ भैँसी फारम रहेछ। यहाँ पहिला चाहिँ कुखुरा फारम थियो के अरे, पछि फेरि भैँसी फार्म गराएको। यहाँ चाहिँ सानो खोला छ। के खोला रे काले?
गङ्ली खोला।
गङ्ली खोला, पहिलाको खोलाहरू। यहाँ पानी यो चाहिँ खेतमा लानको लागि कुलो बनाएछन् यताबाट। पहिलाको पानी खाने चुहाडी। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? चुहाडी पहिला पानी खाने चुहाडी बिचरा अहिले त पुरिएर पुरै यस्तो भएछ।
पहिला यहीँको पानी खायो अन्त।
अहिले त बिचरा सुकेन।
अझ पहिला चाहिँ यतापट्टि थियो।
कता यता?
यतापट्टि थियो।
हो र, म आउँदा त भेटेन। दाइ नमस्ते, सन्चै हुनुहुन्छ? आजै आएको हो दाइ, हामी भर्खरै आएर अनि यतातिर आलु खन्न के
आलु खन्ने हो। लिएर आउँछ।
बोरा सोरा को कोदालो उतै छ अरे के, भेनाले बिहान खनेर त्यति राख्नु भएको छ अरे।
खोइ त कोदालो।
खाना खाएर हिँड्नु भएको? तोरी तोरा हो कि हो नि यो त?
हो, यो त तोरीको काम
ए तोरी ठटाउनको चतारो छ यो त। हाम्रो दिदीहरू हुनुहुन्छ, तोरी ठटाएर बस्नु भएको।
ए भाउजू, कोदालो कहाँ राख्नु? कोदालो लिएर आउनु।
खेत र हालेको हो, खेत र थपक्कै बसेको हो त। खेत र गएर थपक्कै बस्ने भाइ। अँ त नि। ल त साथीहरू, हामी चाहिँ अब खेतमा आइपुग्यौँ। यो चाहिँ कुलो पानी लाग्छ यहाँ उता यसको यो मूल यो खोला। अनि चाहिँ यहाँ हाम्रो यसमा गाउँमा चाहिँ पानी लगाउनु भएको रहेछ। अनि सासूले हेर्न पठाउनु भएको थियो यहाँ पानी। अनि आलु चाहिँ यही रहेछ, अलिकति जेठाजुहरूको र दाईहरूको र अनि हाम्रो लगाएको रहेछ के अरे। यहाँ चाहिँ खनिसक्नु भएछ दाईहरूले चाहिँ। हाम्रो चाहिँ यो रहेछ, सासूले लाउनु भएको बिचरा एक्लै, लकडाउनमा आउनु पाइनँ म, त्यही भएर। अहिले त लकडाउनले गर्दाखेरि म त काम गर्न आउनै पाएन, खेत सेत रोप्न, धान सान स्याहार्न है आउनै पाएन। अनि त्यो भएर यही हो हाम्रो खेत चाहिँ। यहाँ यो तोरी गोडेदेखि त्यहाँ टाढ देख्नु भएको छ होला, त्यहाँदेखि यो गाउँ भएको हो। यो गाउँ ल अन्त गाउँ खासै राम्रो त होइन छ। उहाँ त के हो त्यो उसो गरेर रहेछ है बलुवा।
यता देखाऊ। अब यस्तो गरेर खन्ने हो।
यहाँ मेरो बुढोले चाहिँ खन्न लाग्नु भएको छ। अब यहाँ आलु
कताबाट सुरु गरौँ? यताबाट
यतैबाट गरौँ न।
यताबाट
कतिको फलेछ आलु। अब
यतातिर भएको दाईहरूको के अरे
डोको राख्नु पर्यो। यहाँ पानीहरू बोरा छ। हामीले चाहिँ त्यो उस बाटाहरू ल्याएनौँ के, उठाउन ऊ हुन्थ्यो कि सजिलो। खन्नु त बुढो कतिको ऊ रहेछ, फले रहेछ। रातो आलु हो क्या हो? यो आलु त छैन क्या हो, खासै त फले छैन जस्तो छ।
छैन, अलिअलि फलेछ, अलिअलि फलेछ।
सबै आलु छ क्या हो।
अब अर्कोमा हेरौँ है।
बुटा अलि राम्रोसँग ऊ भएर रहेनछ कि मरेर रहेनछ के अरे। ए मसिनो फले रहेछ आलु त।
नजिक जाउँ।
ए यो बुटा मर्नै हरियै छ कि, यो बुटा मर्दासम्म अलि ठुल्ठुलो हुन्थ्यो होला नि आलु। मसिनो है, यसो राखेर गर्नु पाए हुन्थ्यो नि। खालि त्यो उसमा निकालौँ। म त उता टाढाबाट राख्नु मन थियो।
राख्नु त हो अहिले।
यता यता फाल, त्यो डोगेपछि यता। तैँले खन्दै हिँड, बिमला र मैले खोज्दै जाने हो के।
ल ल ल ल ल ल ल ल।
मसिनो त यहाँ डोकोमा त चुन्छ। भिडियो
रातो हो कि सेतो हो? खा मिठो।
रातै हो के त सेतो।
रातो भन्छन् के अरे,
मलाई त सेतो मिठो लाग्छ।
सेतो छिटो पाक्छ के, त्यही
खास पाकेर
हो। मसिनो हो यो, मसिनो मसिनो यत्तिकै दुई फर्ल्याक फर्ल्याक बनाएर चर चर भुटेर खानु कति मिठो हुन्छ है। असिमगा पहिला पहिला नखाएको म आएर अनि हो यस्तै के मसिनो त्यहाँ आलु खन्दाखेरि बचेको अनि त्यस्तै बनाएर दिएको थिएँ, मिठो हुन्छ अरे यस्तो भन्दै थियो। पछि पकाएर दिएको त मिठो हुँदो रहेछ।
कसले
असिम बाले मिठो हुन्छ। यो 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 गोलो खालेको फेरि धेरै फल्ने, मसिनो फल्ने कि फेरि होइन, रातो खाले।
काटेको जस्तो के जम्मा। मसिनो के साह्रै।
रिमा दिदीहरूको
थोरै थियो।
कहाँ भेट्नु क्या झरेकै छैन। त्यहाँ पोखा पाता झर्नु त झर्छ होला नि त, यो टेक्ने बस्छ। झारे पनि थुप्रै छ।
साना खाऊँ न ल, सानो टोयलेट पाकेर ल।
गाउँले सब्जी के अरे।
राम्रो।
गाउँले नास्ता।
साथीहरू, हामी चाहिँ अब नास्ता खान लागेको। म चाहिँ थाकेर हत्तु भएको छु।
गाउँले नास्ता फेरि
सासु आमाले बनाउनु भएको खाना सब्जी।
कसलाई भनेको छ नि?
अब नास्ता खान लागेको। आज काम आलु खन्न भनेर गएको त थुप्रै काम पऱ्यो कि त्यता। तोरी छ्यामाहरूको तोरीहरू स्याहार्ने, ठेसर लाउने यताउति रहेछ। अनि गर्दाखेरि ढिलो भयो, काम गर्दाखेरि भोक लाग्यो। यहाँ सासु आमाले चाहिँ मटर र आलुको सब्जी बनाएर अनि भुजासँग नास्ता गर्दैछौँ हामीले चाहिँ। कसीमा खानु भएको मिठो भयो, भोक लाग्यो।
घाम बस्दाखेरि काम नगरेर खानु मन लाग्दैन है।
यहाँ काम गरेको भएर यस्तो भोक लाग्यो।
खाना खान भने काम गरेर आउँदा जस्तो दिने मिठो लाग्छ।
साथीहरू, हामी चाहिँ यहाँ गाउँमा यहाँ आलु अब हामीलाई लानलाई त्यहीँ हालिदिनु भएको छ। आउँदा आउँदा यहाँ यी बङ्गुरको मासु पनि पाइयो, आज काटेर रहेछ। एक धार्नी लिएको, उहाँ किलो किन्दाखेरि महँगो पर्छ, त्यही भएर यहाँ चाहिँ अलिक सस्तो पर्छ। 800 रुपियाँ धार्नी रे, त्यही भएर राम्रो रहेछ मासु त बङ्गुरको है। कति ताल परेछ, आज काम गर्न आएको, बङ्गुर पनि काटेछ।
कसलाई?
अब हामी घर जान लागेको।